सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको लागि यो सार्वजनिक संस्थान भन्ने टपिक अन्तर्गत यो बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान भन्ने टपिकबाट केही प्रश्नहरू मैले यहाँ तपाईहरूमाझ लिएर आएको छु। अब हामी सुरु गर्नेछौँ है। एक नम्बरमा छ बजेट के हो भन्ने प्रश्न छ। बजेट के हो भन्ने प्रश्नमा अप्सनहरू दिएको छ, केवल खर्चको योजना, त्यस्तै आर्थिक योजना जसले आय र खर्चको अनुमान गर्छ, त्यस्तै केवल आयको योजना, कुनै पनि होइन भनेको छ। यो अप्सनहरू हेर्दा चाहिँ बजेट के हो भन्दा चाहिँ आर्थिक योजना जसले आय र खर्चको अनुमान हेर्छ भन्ने सही उत्तर रहेको छ। दुईमा बजेटका मुख्य उद्देश्यहरू के हो अथवा बजेटको मुख्य उद्देश्य के हो भन्ने प्रश्न छ। यो चाहिँ आर्थिक स्रोतहरूको उचित व्यवस्थापन, कर तिर्नु मात्र, खर्च बढाउनु मात्र, कुनै पनि होइन भनेको छ। बजेटको मुख्य उद्देश्य चाहिँ आर्थिक स्रोतहरूको उचित व्यवस्थापन रहेको छ है। त्यस्तै अर्को प्रश्न छ 3 नम्बरमा, बजेटमा समावेश हुने मुख्य भाग के हुन् भनेको छ है। यो केवल आय मात्र, त्यस्तै केवल खर्च मात्र, आय र खर्च कुनै पनि होइन भनेको छ। बजेटमा चाहिँ आय र खर्च दुवै समावेश हुन्छन् है। सी राइट एन्सर रह्यो। 4 नम्बरमा नेपालमा बजेट प्रस्तुतिकरण गर्ने व्यक्ति को हो भनेको छ। अर्थमन्त्री, राष्ट्रपतिज्यू, प्रधानमन्त्री कुनै पनि होइन भनेको छ। बजेट प्रस्तुत गर्ने चाहिँ अर्थमन्त्रीले गर्दछन् नेपालमा। त्यस्तै बजेट किन तयार पारिन्छ भनेको छ। कर वृद्धि गर्न, केवल सरकारी खर्च बढाउन, वित्तीय नियन्त्रण योजनाका लागि, कुनै पनि होइन भनेको छ। बजेट चाहिँ वित्तीय नियन्त्रण योजनाको लागि तयार पारिन्छ। त्यस्तै 6मा बजेटका प्रकारहरू कस्ता हुन्छन् भनेको छ। केवल चालु बजेट, केवल पुँजी बजेट, केवल चालु बजेट र पुँजी बजेट दुवै र कुनै पनि होइन भनेको छ। बजेटका प्रकारहरू चाहिँ चालु बजेट र पुँजी बजेट दुवै हुन्छन्। त्यस्तै 7मा चालु बजेट के हो भनेको छ। चालु बजेट के हो त भन्दा अप्सनहरूमा दैनिक खर्च र आयको योजना, भविष्यको लगानी, आम्दानी र खर्चको लेखाजोखा, कुनै पनि होइन भनेको छ। चालु बजेट भनेको चाहिँ दैनिक खर्च र आयको योजना है, अप्सन ए राइट एन्सर। त्यस्तै 8मा पुँजी बजेट के हो भनेको छ। अब दीर्घकालीन लगानी र विकास योजनाको बजेट हो कि दैनिक खर्च, कर भुक्तानी मात्र, कुनै पनि होइन भन्ने अप्सन रहेका छन्। अब पुँजी बजेट भनेको दीर्घकालीन लगानी र विकास योजनाको बजेट हो। त्यस्तै 9मा बजेट सन्तुलित भनेको के हो भनेको छ है। बजेट सन्तुलन हुनु भनेको के हो त? खर्च बढी हुनु, आय बढी हुनु, आय र खर्च बराबर हुनु, कुनै पनि होइन भनेको छ। आय र खर्च बराबर हुनु भनेको बजेट सन्तुलित हुनु हो। त्यस्तै बजेट घाटा के हो भनेको छ। घाटा भनेको आय खर्चभन्दा बढी हुनु, खर्च आयभन्दा बढी हुनु, आय र खर्च बराबर हुनु, कुनै पनि होइन भनेको छ। यदि खर्च आयभन्दा बढी हुन्छ भने त्यसलाई बजेट घाटा भनिन्छ है। त्यस्तै बजेट अधिशेष भनेको के हो भन्ने प्रश्न छ 11 नम्बरमा। बजेट अधिशेष भनेको चाहिँ आय खर्चभन्दा बढी हुनु, खर्च आयभन्दा बढी हुनु, आय र खर्च बराबर हुनु, कुनै पनि होइन भनेको छ। बजेट अधिशेष हुनु भनेको चाहिँ आय खर्चभन्दा बढी हुनु हो है, फाइदाको कुरा हो। त्यस्तै बजेटका लागि मुख्य स्रोत के हुन् भनेको छ। केवल ऋण हो कि केवल कर, कर अनकर, राजस्व र ऋण, कुनै पनि होइन भनेको छ। यो कर, अनकर, राजस्व र ऋण चाहिँ सबै बजेटका लागि स्रोतहरू हुन्। 13मा करबाट प्राप्त आयलाई के भनिन्छ भनेको छ। करबाट प्राप्त आयलाई के भनिन्छ त हामीले भन्दा कर राजस्व भनिन्छ है। त्यस्तै कर बाहेकबाट प्राप्त हुने आयलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा अनकर राजस्व भनिन्छ, सरी यता अनकर राजस्व भनिन्छ है। त्यस्तै 15मा बजेट तयार गर्ने मुख्य निकाय कुन हो भनेको छ। बजेट तयार गर्ने मुख्य निकाय कुन हो त? अर्थ मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, कुनै पनि होइन भनेको छ। अर्थ मन्त्रालय चाहिँ बजेट तयार गर्ने मुख्य निकाय हो। बजेट अनुमोदन गर्ने संस्था कुन हो भनेको छ। संसद, सर्वोच्च अदालत, राष्ट्रपतिज्यू, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ ए संसदले है अनुमोदन गर्ने। 17मा बजेट घोषणा कहिले हुन्छ भनेको छ। आर्थिक वर्षको सुरुमा, वर्षको अन्त्यमा, कुनै पनि बेला, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ 17को ए आर्थिक वर्षको सुरुमा। 18मा नेपालमा आर्थिक वर्ष कहिले हुन्छ भनेको छ। जनवरी 1 देखि डिसेम्बर 31, साउन 1 देखि असार 31, वैशाख 1 देखि चैत 30, कुनै पनि होइन भनेको छ। नेपालमा आर्थिक वर्ष चाहिँ साउन 1 देखि असार 31 सम्म मानिन्छ है। 19मा बजेटमा वित्तीय नीतिको भूमिका के हो भनेको छ। कुनै भूमिका छैन, राजस्व र खर्चको नियन्त्रण गर्ने नीति, केवल कर निर्धारण गर्ने, कुनै पनि होइन भनेको छ। वित्तीय नीतिको भूमिका चाहिँ राजस्व र खर्चको नियन्त्रण गर्ने नीति हो। 20मा बजेटमा प्राथमिकता किन दिइन्छ भनेको छ। स्रोतको उचित प्रयोग सुनिश्चित गर्न, सबैलाई समान खर्च गर्न, कुनै प्राथमिकता हुँदैन, कुनै पनि होइन भनेको छ। 20को सही उत्तर चाहिँ ए, स्रोतको उचित प्रयोग सुनिश्चित गर्न।
21मा बजेट घाटा पूर्ति गर्ने तरिका के हो भनेको छ। बजेट घाटा पूर्ति गर्ने तरिका ऋण लिने हो कि कर घटाउने हो कि खर्च बढाउने हो कि कुनै पनि होइन भनेको छ। बजेट घाटा पूर्ति गर्ने तरिका कुन हो त? एउटा ऋण लिने हो है। त्यस्तै राजस्व बजेट भन्नाले के बुझिन्छ भनेको छ। ऋणको योजना, देशको खर्चको अनुमान, देशको आयको अनुमान, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ सी, देशको आयको अनुमान भनेको राजस्व बजेट भन्ने बुझिन्छ है। त्यस्तै 23मा वित्त आयोगको काम के हो भनेको छ। बजेटको आय र खर्चको सन्तुलन गर्न सल्लाह दिने, कर सङ्कलन गर्ने, बजेट तयार गर्ने र कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। वित्त आयोगको काम चाहिँ बजेटको आय र खर्चको सन्तुलन गर्न सल्लाह दिने हो। त्यस्तै 24मा बजेटले कुन क्षेत्रलाई बढी प्राथमिकता दिन सक्छ भनेको छ। केवल सुरक्षा, शिक्षा, स्वास्थ्य, सुरक्षा, विकास, केवल व्यापार, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ बी, शिक्षा, स्वास्थ्य, सुरक्षा र विकासको लागि बढी प्राथमिकता दिन सक्छ। त्यस्तै बजेट घाटा कम गर्ने उपाय के हुन सक्छ भनेर सोधेको छ 25 नम्बरमा। कर वृद्धि र खर्च नियन्त्रण, खर्च बढाउनु, ऋण बढाउनु, कुनै पनि होइन भनेको छ। बजेट घाटा कम गर्नको लागि चाहिँ कर वृद्धि र खर्च नियन्त्रण गर्न सकिन्छ है। त्यस्तै 26मा सार्वजनिक खर्च भनेको के हो भनेको छ। सरकारद्वारा गरिएको खर्च, कुनै खर्च छैन, निजी खर्च कुनै पनि होइन भनेको छ। सरकारद्वारा गरिएको खर्चलाई सार्वजनिक खर्च भनिन्छ। 27मा बजेटले सरकारको के प्रतिनिधित्व गर्छ भनेको छ। आर्थिक प्राथमिकता र नीति, केवल राजनीतिक र इच्छा शक्ति र सरकारको आर्थिक अवस्था, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ ए, आर्थिक प्राथमिकता र नीति रहेको छ। 28मा बजेटको सफल कार्यान्वयनमा के महत्त्वपूर्ण हुन्छ भनेको छ। बजेटको सफल कार्यान्वयनमा अनियमितता हो कि सही योजना, पारदर्शिता हो कि भ्रष्टाचार हो कि कुनै पनि होइन भनेको छ। बजेटको सफल कार्यान्वयनको लागि सही योजना र पारदर्शिता महत्त्वपूर्ण हुन्छ। 29मा बजेटमा राजस्व घाटा के हो भनेको छ। राजस्व घाटा कर राजस्व बढी हुनु, कर राजस्व कम हुनु, कुनै घाटा छैन, कुनै पनि होइन भनेको छ। राजस्व घाटा भनेको के हो त? कर राजस्व कम हुनु हो है। त्यस्तै बजेटका लागि आर्थिक सर्वेक्षण किन गरिन्छ भनेको छ। बजेट बनाउन, पूर्व आधार तयार गर्न, केवल कर सङ्कलन गर्न, कुनै उद्देश्य छैन, कुनै पनि होइन भनेको छ। आर्थिक सर्वेक्षण किन गरिन्छ त? बजेट बनाउन पूर्वाधार तयार गर्नको लागि। 31मा बजेटमा वित्तीय नियन्त्रण के हो भनेको छ। व्ययको नियन्त्रण, खर्चको निगरानी र नियन्त्रण, केवल आयको नियन्त्रण, कुनै पनि होइन भनेको छ। वित्तीय नियन्त्रण भनेको के हो त? खर्चको निगरानी र नियन्त्रण हो। 32मा बजेटमा कर्जाको भूमिका भनेको के हो भनेको छ। खर्च घटाउन, वित्तीय घाटा पूर्ति गर्न, कर सङ्कलन गर्न, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ बी, वित्तीय घाटा पूर्ति गर्न कर्जाको भूमिका। त्यस्तै वित्तीय व्यवस्थापनमा बजेटको के भूमिका हुन्छ भनेको छ। स्रोतको योजना र खर्च नियन्त्रण, कुनै भूमिकै छैन, केवल कर बढाउने, कुनै पनि होइन भनेको छ। वित्तीय व्यवस्थापनमा बजेटको भूमिका चाहिँ स्रोतको योजना र खर्च नियन्त्रण रहेको छ। त्यस्तै 34मा बजेटका प्रकारहरूमा कार्यक्रम बजेट भन्ने चाहिँ के हो भनेको छ। कार्यक्रम बजेट भनेको के हो त? योजनागत र कार्यक्रम खर्चको बजेट, केवल आयको बजेट, केवल ऋणको बजेट, कुनै पनि होइन भनेको छ। कार्यक्रम बजेट भनेको चाहिँ योजना र कार्यक्रमगत खर्चको बजेट हो। त्यस्तै 35मा बजेट अनुमोदनपछि के हुन्छ भनेको छ। पुनः समीक्षा मात्र हुन्छ, कुनै काम हुँदैन, कार्यान्वयन सुरु हुन्छ र कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ कार्यान्वयन सुरु हुन्छ है। बजेट अनुमोदन भइसकेपछि संसदबाट कार्यान्वयन सुरु हुन्छ। अनि 36मा बजेट तयार पार्दा के कस्ता स्रोतहरूमा ध्यान दिनुपर्छ भनेको छ। केवल आय स्रोत, आय स्रोत र खर्च स्रोत, केवल खर्च स्रोत, कुनै पनि होइन भनेको छ। पक्कै पनि बजेट तयार गर्दा आय स्रोत र खर्च स्रोत दुवैलाई ध्यान दिनुपर्छ। 37मा बजेट प्रस्तुतिकरणपछि के प्रक्रिया हुन्छ भनेको छ। प्रस्तुतिकरण गरेपछि अर्थमन्त्रीबाट यो संसदमा छलफल र अनुमोदन हुन्छ है। त्यसपछि अनुमोदन भइसकेपछि बल्ल कार्यान्वयन हुन्छ। त्यस्तै बजेटले आर्थिक नीतिमा के प्रभाव पार्छ भनेको छ। बजेटले चाहिँ नीति निर्धारण र कार्यान्वयनमा सहयोग पुर्याउँछ र आर्थिक नीतिमा प्रभाव पार्छ। बजेट घाटा भनेको के हो भन्ने 39मा प्रश्न छ। घाटा भनेको के हो त? आयभन्दा खर्च बढी हुनु नै बजेट घाटा हो। त्यस्तै बजेट घाटा पूर्ति गर्ने सबैभन्दा साधारण तरिका कुन हो भनेको छ है। सबभन्दा साधारण तरिका कुन हो त भन्दा कर्जा लिनु अर्थात् ऋण लिनु नै सबभन्दा सजिलरी बजेट घाटा पूर्ति गर्नलाई ऋण लिन्छ है। त्यस्तै बजेट बनाउन कुन तथ्याङ्कको प्रयोग हुन्छ भनेको छ। आर्थिक सर्वेक्षण र विगतका डाटा, कुनै तथ्याङ्क छैन, केवल अनुमान, कुनै पनि होइन भनेको छ। आर्थिक सर्वेक्षण र विगतका डाटा हेरेर बजेट बनाउन सहयोग हुन्छ। त्यस्तै बजेटले सरकारको के प्रतिबिम्ब गर्छ भनेको छ। राजनीतिक इरादा मात्र, आर्थिक प्राथमिकता र नीति निर्धारण, सरकारको अवस्था कुनै पनि होइन भनेको छ। बजेटले चाहिँ सरकारको आर्थिक प्राथमिकता र नीति निर्धारण प्रतिबिम्बित गर्छ। 43मा बजेट प्रस्तुतिकरण गर्ने बेला मुख्य कुरा के हो भनेको छ। अनियमितता, अधुरा तथ्य, स्पष्ट र पारदर्शिता कुनै पनि होइन भनेको छ। पक्कै पनि स्पष्टता र पारदर्शिता रहेको छ है। 44मा बजेट खर्चलाई कसरी नियन्त्रित गरिन्छ भनेको छ। लेखा परीक्षण र निरीक्षणबाट कुनै नियन्त्रण हुँदैन, खर्च बढाएर कुनै पनि होइन भनेको छ। पक्कै पनि बजेट खर्चलाई लेखा परीक्षण र निरीक्षणबाट नियन्त्रित गरिन्छ। 45मा बजेट घाटा कम गर्न सरकारले के गर्न सक्छ भनेको छ। बजेट घाटा कम गर्नको लागि सरकारले के गर्न सक्छ त? कर सङ्कलन बढाउने हो कि खर्च बढाउने हो कि ऋण लिन नहुने हो कि कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ ए, कर सङ्कलन बढाउने। 46मा बजेट तयारीमा कस्तो भूमिका हुन्छ भनेको छ। केवल खर्च निर्धारण, योजना र नीति निर्धारण, कुनै भूमिका हुँदैन, कुनै पनि होइन भनेको छ। बजेट तयारीमा चाहिँ योजना र नीति निर्धारण गर्नुपर्छ। त्यस्तै 47मा बजेटको छलफल कार्यान्वयनका लागि के चाहिन्छ भनेको छ। पक्कै पनि यसको लागि सही निगरानी र पारदर्शिता चाहिन्छ है। त्यस्तै 48मा बजेट घाटाको मुख्य कारण के हो भनेको छ है। बजेट घाटाको मुख्य कारण भनेको आय बढी र खर्च कम हुनु, आय कम र खर्च बढी हुनु नै बजेट घाटाको मुख्य कारण हो है। 49मा बजेट अर्थशास्त्रमा कसरी उपयोगी हुन्छ भनेको छ। केवल करको लागि कुनै उपयोग छैन, आर्थिक योजना नियन्त्रणका लागि कुनै पनि होइन भनेको छ। आर्थिक योजना र नियन्त्रणको लागि सही उत्तर रहेको छ। 50मा बजेटको अवधारणा कुन देशबाट आएको हो भनेको छ। इङ्ल्यान्ड, नेपाल, अमेरिका कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन् भने बजेटको अवधारणा चाहिँ इङ्ल्यान्डबाट आएको हो है। यी थिए अब बजेट, लेखा, लेखा परीक्षण सम्बन्धी विविध प्रश्नहरू। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीसँगै रहनुहोला। Thank you.